गाइज हाम्रो छुट्टी भयो, अब 2 डेज विकेन्ड छ एन्ड then होइन। अनि अहिले कतारमा जाडो बढिसकेको छ क्या, अनि त्यही भएर आजदेखि चाहिँ मैले हुडी लिएर आएको थिएँ होइन। बिहानै पनि लाउँछ नि, एकछिन खोल्छ नि त्यसपछि चाहिँ लाउँछ। दाइले चाहिँ ज्याकेटै भेटेको छैन अरे होइन।
होइन किनिदेऊ ल।
आइतबार लाएर आउने होइन खोजेर।
छैन त कि कसैले किनिदियो भने लाएर आउँछु, नत्र भने त यत्तिकै हो।
यो बिल्डिङको हामी स्टाफहरू मध्येमा सबैभन्दा धेरै रिच दाइ नै हो।
हो हो
अनि त्यसपछि चाहिँ कहाँ जानुभयो विष्णु दिदी?
गाडी
अहिले चाहिँ एकदम चिसो हावा चल्छ क्या हाम्रो यतातिर, यहाँ आउनु न। अनि
गाइज ओभर गर्मी भइरहेछ, जोतमा ज्याकेट ओडी लगाइराखेको हेर न यता।
दिदी यहाँ आउनु न, यहाँ आउनु न।
काम छैन, काम भनेपछि प्याट्टै छैन यो काका भतिजिनीको। अनि हेर त यहाँ मेरो भुँडी देखाएको म बेबी सावर मनाउन कहाँ जाने होला दबाई
मेरो विष्णु दिदी र मलाई चाहिँ एकदम जाडो हुन्छ क्या, विष्णु आन्टी र मलाई।
दिदी अरे। ए धन्न पुत्रे
अनि त्यसपछि अब विष्णु आन्टीले चाहिँ योचोटिको क्रिसमसमा उयो किनिदिनु आँट्नु भएको छ मलाई ज्याकेट।
ला हावामा हेर्नु न त, हावामा यति साह्रो हावा।
यता हेर्नु न, कतारमा जाडो बढेको छ कि छैन भन्नु त है, हो कि भन्नु त?
हल्का हल्का
त्यही भएर हामीले ज्याकेट लाउनु थालेको हो कि भन्नु त?
हल्का हल्का बढेछ।
उयो चाहिँ कुन चराको नाम हो भनेर सोध्नु त उयो हो अरे।
अनि
विष्णु आन्टीले उयो किनिदिन आँटेको, विष्णु आन्टीले उयो किनिदिन आँटेको अरे।
विष्णु आन्टीले योचोटिको स्यालेरीमा चाहिँ ज्याकेट किनिदिनु आँट्नु भएको छ, एकदम राम्रो।
तर के हो उयो भनेको
अब
कम्पनीले यहाँनिर अमल सर्भिस लेखेको ठ्याक्कसँगले दिन्छ बहिनी। अनि त्यहाँबाट ती माथि झन् साह्रै एउटा बोराको यस्तो पारेर सेम यस्तै खालको टोपी के हुडी
हुडी।
तिमीहरू दुईजना मिलेर मलाई नाइकीको किनिदिने होइन ज्याकेट?
नाइकीको नाइकी भनेको कुन स्टाइलको नाम हो दाइ?
पैसा ल्याऊ अनि म ल्याइदिन्छु।
त्यो त सकिन्छ त नाइकीको किन्नलाई हामी जस्तो।
किनिदिने कि भन है, अघि किनिदिन्छु भनेको यो क्यामेरामा भन्नुपर्छ।
गाइज हामी चाहिँ के खोजीमा छौँ भने विन्टर सपिङको स्पोन्सरको खोजीमा छौँ। अनेस्ट भन्नुपर्दा दाइलाई चाहिएको के हो भन्नु त?
लो अब
मलाई त नाइकी हुडी। तर यिनीहरू दुईजना चाहिँ पुरा रिचेस हो नि त हाम्रो कम्पनीमा, पुरा ग्याटिस हो।
नाइकीको हुडी। थाहा छ, थाहा छ, थाहा छ,
अम्बो
ग्याटिस अरे
थाहा छ। अरू चाहिँ मलाई थाहा भएन। यी दुईजना दाजु बहिनी
तिमीहरूले
चाहिँ महिनाको यता फाल्टै छ, यताको फाल्टै छ होइन।
तिमीहरूलाई भने एक एक करोडको अब अर्को साल चाहिँ, यो साल चाहिँ यतिको भयो कि अर्को साल चाहिँ एक एक करोडको सपिङ हुन्छ है।
कसम म राख्छु है यो।
भिडियो, यो भिडियो डिलिट नगर। यताको 1 लाख 1 करोडको सपिङ गर्दैन भने फेरि म
धरानको जग्गा उठाइदिने।
त्यो त स्योर।
तिमीहरूलाई होइन डाइनोसरको मासुको मोमो भोलि, डाइनोसरको मोमो भोलि तिमीहरूको पेटमै आउँछ ल।
भोलि छुट्टी हो हाम्रो, आउँदैन। चाहिँ सबैजनाको छुट्टी अनि माइजूले सरसफाइ गर्दै हुनुहुन्छ, आफ्नो उयो सामान म्यानेज गर्दै हुनुहुन्छ होइन त माइजू?
हजुर।
माइजूले चाहिँ सबै सामान म्यानेज गर्दै हुनुहुन्छ। वा, आज फ्राइडे चाहिँ हाम्रो लन्चमा थुक्पा छ, एकदम मिठो, आन्टीले बनाउनु भएको। यो त्यो झोल त यहाँ सबै हाल्नु न, के हुँदैन। मेरो विकेन्ड चाहिँ म्याक्सिमम् खाएरै बित्छ है। अन्त अब सबैको विकेन्ड खाएरै बित्छ अब होइन, तर पनि मेरो चाहिँ लाइक लिटरली खाएरै बित्छ क्या। म कति त क्यामेरामा क्याप्चर गर्दिनँ, कति खाएर बित्छ मेरो। लगभग उठेदेखि नै खान्छु म। यो पनि म यहाँ आउनुभन्दा अगाडि पनि मैले मेरो रुममै कफी र दाइले उयो ल्याइदिनु भएको थियो क्या मलाई पहिल्यै उता मेरो ड्युटीमा, कफी र त्यो बिस्कुटभित्रको क्रिम जस्तो त खै कुन कताको के कस्तो मिठो त त्यो खाएको थियो, अघाइसकेको थिएँ। र पनि मैले फेरि यहाँ आएर पनि चिकन थुक्पा खाएँ। Thukpa was so good guys, यस्तो मिठो त यस्तो मिठो। सुप त झन् ट्वाक्क पिरो पिरो अमिलो है, मिठो थियो। त्यो अझै तातो भएको भए झन् मिठो हुन्थ्यो, ठिक्क थियो क्या, वार्म थियो, हट होइन वार्म मात्रै थियो क्या, तर पनि it was good, मिठो है। अब त्यही त हो, कति नेपाली फुड कति मिस हुन्छ बाहिर हुँदा है। त्यहाँ नेपालको जस्तो त अब हुँदैन, र पनि एकदम मिठो, वाज ग्रेट। म विकेन्डमा बाहिर कहीँ जान्न, नगए पनि मेरो विकेन्ड ग्रेट चाहिँ यस्तै मेरो मिठो मिठो खाएरै विकेन्ड सकिन्छ क्या मेरो। अनि यस्तै छ मेरो जिन्दगी चलिरहेछ, खाएरै चलिरहेछ मेरो जिन्दगी। मोटाएर कसरी घट्नु, खानु पनि छोड्नु, ड्युटीमा पनि ड्युटी गएदेखि म त खान्छु, छुट्टी नहुन्जेलसम्म खाएको खाएकै, के गरेर मुख चुप्पा पार्नु। अब ड्युटीमा चाहिँ म खासै उयोहरू भिडियोहरू बनाउँदिनँ, किनकि भने अब है अलिकति काम भनेको काम हो नि त। अनि ड्युटीमा चाहिँ म त्यस्तो भिडियोहरू बनाउँदिनँ प्रायः, कहिलेकाहीँ चाहिँ बनाउँछु कि त फोटोहरू खिच्छु, न त म प्रायः भिडियोहरू बनाउँदिनँ ड्युटीमा चाहिँ। So it was fun and tasty, delicious, मिठो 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 मिठो। तपाईँहरू पनि तपाईँहरूको विकेन्डमा मिठो मिठो खानुहोस्, घुम्नु जानुहोस्, enjoy your weekend. Bye bye, was good. यो चाहिँ मेरो स्याटरडेको रुटिन भनौँ। अनि आज चाहिँ मैले स्याटरडे चाहिँ मैले के डिसाइड गरेको थिएँ भने, not decide, अगाडि भन्नुभएको थियो घिरौलालाई आलु पकाउनु भनेर। सो यो चाहिँ मैले के भन्छ त्यसलाई तासतुस गरेर पखाल पुखाल गर्दै गरेको थिएँ, सफा गर्दै गरेको थिएँ। सो बेसिकली अब मेरो स्याटरडे चाहिँ काइन्ड अफ लाइक कुकिङै हुन्छ, cooking me myself for myself लन्चको लागि र मेरो ड्युटी लन्चको लागि पनि। अनि त्यसपछि I was enjoying lot, मजा आइरहेको थियो। तर म किचन पर्सन चाहिँ होइन, म त्यति धेरै किचनमा टाइम बिताउँदिनँ। So in my whole week Saturday मात्रै हो म किचनमा आउने। So whenever I am in kitchen I capture video for my vlog. अनि I was enjoying यहाँनिर है, काट्दै थिएँ। यो मलाई यो घिरौला सानो सानो बेबी घिरौलाहरू थियो क्या, यिनीहरूलाई नि तास्नु कति टाइम लाग्यो, उभिँदा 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 कति टाइम लाग्यो। अनि तासतुस गरेर केलाइकुली गरेर दुई पोखाली काटकुट यहाँनिर गर्दै थिएँ। So it was fun. म एक्लै बोल्दै रमाउँदै गीत गाउँदै बनाउँदै थिएँ। सो यस्तै छ पारा मेरो। चपिङ बोर्ड पनि छ त्यहाँनिर मेरो, तर नि मैले चाहिँ यत्तिकै हातमै ऱ्यान्डमली काट्दै थिएँ है। अनि प्याज पनि काट्दैछु सब्जीको लागि है। अनि it was fun. म त्यति धेरै किचन मलाई खोइ खासै कामै गर्नु मन लाग्दैन किचनमा, म सक्दिनँ पनि, गर्मी भइहाल्छ। यो पकाइ तुलाइ गरेँ ओरेँ है।
आफैले पकाएको सब्जी खाँदै।
मैले आफैले पकाएको सब्जी मलाई आफै मन परेर म त गम्के गम छिटो छिटो खाँदै थिएँ है। तातो थियो र पनि गम्के गम खाँदै थिएँ। I was enjoying lot. हेर्नु न भिडियो हेरेर थाहा पाउनु सक्नुहुन्छ कति मिठो भएको थियो। म यहाँ विदेश आएदेखि मैले आफै होला मलाई मिठो लागेको मैले पकाएको यस्तो मिठो त। यस्तै छ, रमाइलो छ गाइज। मलाई चाहिँ एकदम मिठो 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 लाग्यो। अनि यस्तै छ, के गर्नु, दुःख सुख खानै पर्यो, रमाउनै पर्यो। अनि दुःखमा पनि भात, सुखमा पनि भात, जेसुकै होस् भात खान छोड्नु भएन। सो हेर्नु न त्यहाँ कस्तो गम्की गम खाँदैछ, आम्मामामा, दायाँ बायाँ आँखा काहीँ पनि छैन मेरो, हेर्नु त। अनि wow, lovely lovely eating Swastika, lovely eating. Nothing more, nothing much. Thanks for watching. Keep loving, keep supporting. यस्तै छ, खानु छोडिँदैन।